फिगरको ट्युटोरियल सिरिजमा छौँ हामी। यहाँ चाहिँ पनि लेटेक्समा फिगर कसरी इम्पोर्ट गर्ने भन्ने कुरामा छौँ हैन। यसमा योभन्दा अगाडि मैले एउटा सिम्पल एउटा सिङ्गल पिक्चर कसरी इम्पोर्ट गर्ने भनेर सिकाएको थिएँ। अब यसमा चाहिँ मैले मल्टिपल फिगरहरू हैन, मल्टिपल फिगरहरूलाई एकैचोटि इम्पोर्ट गर्दाखेरि कसरी गर्ने हैन, त्यसको लागि चाहिँ हामीलाई अब एउटा सबक्याप्सन भन्ने एउटा लाइब्रेरी नै इम्पोर्ट गर्नुपर्छ। त्यसको काम कसरी गर्ने भनेर अब हामी वान बाई वान सिक्दै जान्छौँ। यतिसम्म मैले पहिले गरेको प्रोग्रामिङ छ, म यसैलाई मोडिफाई गर्छु, यसमा कसरी थप्न सकिन्छ भनेर। यतिसम्मलाई चाहिँ मैले एकचोटि रन गर्छु हैन, हाम्रो पुरानो फिगर कस्तो छ भनेर हेरौँ, हाम्रो के आएको छ त्यहाँनिर, अनि त्यसपछि योभन्दा पछाडि कस्तो आउँछ इमेजहरू भनेर मैले देखाउँछु। रन हुँदैछ मेरो, यसलाई रन हुन दिउँ। ओके, मेरो रन भइसकेको छ हैन। रन हुँदाखेरि यस्तो आएको थियो हैन, मेरो पुरानो फिगर भनेको यस्तो थियो, सबै पुरानै छ। अब यसलाई चाहिँ के गर्छु भने मैले मोडिफाईको काम गर्छु, यसलाई थोरै मोडिफिकेसनको काम गर्छु। यहाँनिर जति मैले यो फिगर फर्स्टमा बिगिन डकुमेन्ट गरेर गरेको थिएँ हैन, त्यसपछि यहाँनिर मैले बिगिन फिगर गरेर बिगिन फिगर गरेको थिएँ। अब बिगिन फिगरभित्र बिगिन सब फिगर राख्नुपर्छ हामीले। जसरी यहाँनिर मैले बिगिन फिगर गरेको थिएँ, अब यहाँनिर के गर्छु भने यसैभित्र मैले के काम गर्छु भने यो बिगिन फिगरको भित्रपट्टि मैले बिगिन सब फिगर राख्छु, बिगिन सब फिगर भनेर राख्छु हैन। यति गरिसकेपछि अब मेरो सब फिगर बिगिन हुन्छ। अब सब फिगर बिगिन गरिसकेपछि हामीले टेक्स्ट विड्थको अलिकति त्यो ज्योमेट्री डिफाइन गर्नुपर्छ। त्यसको लागि भनेको मैले 0.3 स्ल्यास गरेर टेक्स्ट विड्थ राख्न सक्छु। यो भनेको चाहिँ कस्तो भने मेरो यो अहिले देखिरहेको मेरो जति अनि फुल स्क्रिन छ हैन, यो फुल स्क्रिन भनेको मेरो वान स्केल हो भने मैले अब फिगर कतिमा राख्दैछु भने यसको यो टेक्स्ट विड्थ भनेको टेक्स्टलाई तानेर लेख्ने भने 0.3 पार्टमा मात्रै लेख्ने भनेको यसको 0.5 भनेको मेरो हाफमा होला हैन, हाफ भनेको मेरो 0.5 होला। यो 0.5बाट अनि अब 0.3मा आउनु पऱ्यो भने अझ यसको पनि आधामा होला नि हैन। भनेको मैले टेक्स्टको तलपट्टि क्याप्सन लेख्दाखेरि कुन ठाउँमा लेख्छु हैन, त्यसको रेस्पेक्टिभ हामीले ज्योमेट्री फिक्स गर्न मिल्छ। अहिले मैले लगभग यो 0.3 भनेको 0.3 इन्टु 3 गर्दाखेरि 0.9 हुन्छ भनेको मैले तिनवटा एउटा रोमा तिनवटा इमेज राख्ने गरी गरेँ हैन। अब त्यसरी गर्दाखेरि बिचमा अलिकति ग्याप हुन्छ, मैले तिनवटा इमेज एउटा रोमा राख्ने विचार गरेँ भने मैले 0.3 गर्न सक्छु। त्यसै गरी मैले पाँचवटा गर्न सक्छु, पाँचवटा राख्न मन छ भने अराउन्ड 0.1815तिर राख्दाखेरि पाँचवटामा बस्ला हैन। 0.2 नै गऱ्यो भने फेरि बिचमा ग्यापहरू बस्दैन हैन। त्यसरी आफूले अलिकति क्यालकुलेसन गरेर यो मिलाउने हो, त्यसको वेट चाहिँ कति राख्ने भनेर हैन, कतिवटा फिगर चाहिँ त्यसमा अट्याच गर्ने हो भनेर राख्न सकिन्छ। अनि त्यो भयो भने अब हामीलाई इन्क्लुड ग्राफिक्स भन्ने नै हो। अब यसपछि चाहिँ यहाँनिर बिगिन सब फिगर गरिसकेपछि यसलाई मैले एक ट्याब हान्छु यहाँनिर, कन्फ्युजन नहोस् हैन, हेर्न सजिलो होस् कोड भनेर। अब यहाँनिर बिगिन सब फिगर गरेपछि इन पनि गर्नु पर्यो, end sub figure, sub figure end भयो हैन। बिगिन सब फिगर गरेँ, इन्ड सब फिगर गरेँ। अब इन्क्लुड ग्राफिक्स अघिकै हो, तर अब यहाँनिर चाहिँ इमेजलाई नै स्केल नगर्ने कि अगाडि पनि यो मेथड फलो गरे हुन्थ्यो हैन, के फरक पर्दैन। अब यसमा चाहिँ हामीले सब फिगरमा चाहिँ के गर्न पर्यो भने जेरो स्केल नगर्ने, अब चाहिँ यसमा चाहिँ स्केल नगर्ने। अब के गर्ने भने यसमा चाहिँ विड्थ र हाइट नै डिफाइन गर्न मिल्छ हैन। अब इमेजको डिफ्रेन्ट टाइपको इमेज हुन्छ हामीसँग, मल्टिपल इमेजहरू हुन्छ। हामीले इमेज सेभ गर्दाखेरि इमेजको साइज सेम हुँदैन हैन। त्यसलाई हामीले स्केल गऱ्यो भने त्यो इमेज आफूमा ल मैले 30% स्केल गरेँ भने 0.3मा स्केल डाउन गरेँ भने 0.3मा दुईवटै इमेज स्केल डाउन हुनु भनेको त आफ्नो साइजको रेस्पेक्टिभ स्केल डाउन हुन्छ नि त हैन। इक्वल हाइटको इक्वल विड्थको त आउँदैन। त्यो भएकोले गर्दा चाहिँ के गर्नु पर्यो भने हामीले विड्थ इक्वल टु लेख्न पर्यो, अनि यो गरेर फेरि यो ब्याकस्ल्यास गरेर टेक्स्ट विड्थ लेख्न पर्यो। अब यो गऱ्यो भने चाहिँ अटोमेटिक के गर्छ भने माथिकोसँग अटोमेटिक यसले के गर्छ त्यसको साइज अनुसार अटोमेटिक मिलाउँछ। अब स्क्वायर टाइपको फिगर राख्ने भने हाइट पनि टेक्स्ट विड्थ नै राख्नु पर्यो हैन, हाइट इक्वल टु पनि टेक्स्ट विड्थ राख्न सक्छौँ। अब यति गरेर यहाँनिर न्यू लाइन अहिले राख्न परेन हैन। अब यति गरिसकेपछि मलाई के गर्ने, मैले मल्टिपल फिगर राख्ने, मैले के के मल्टिपल फिगर राख्छु भने अब मैले बिगिन सब फिगर भनेर राखेँ, त्यसपछि भनेको लेबल एबिसी भनेर राखिरहेको छु। लेबल भनेर अब यसमा के गर्छु भने सब फिगर फिग 1 भनेर राख्छु। सब फिग 1 भनेर मैले राखेँ भने अब यसलाई एकचोटि मैले रन गर्छु। यो रिफरेन्स अहिले यहाँनिर रिफरेन्स राख्यो भने यसले एरर देखाउँछ, मेरो रिफरेन्सको नाम चेन्ज गरिसकेँ मैले। यसलाई एकचोटि रन गर्छु, कस्तो आउँछ इमेज, मैले त्यसको आधारमा अलिअलि डिस्क्राइब गर्छु यसको आउटपुटलाई। यहाँनिर के एरर आएको छ हैन, बिगिन सब फिगर छ यहाँनिर, बिगिन फिगर पछि बिगिन सब फिगर, मैले यो के एरर छ म हेरेर फेरि भन्छु है त्यसलाई।
ओके, यसले के भनिरहेको छ भने इन्भाइरोमेन्ट सब फिगर अनडिफाइन्ड भनिरहेको छ हैन। इन्भाइरोमेन्ट सब फिगर अनडिफाइन्ड भनेको मैले इन्भाइरोमेन्ट नै दिएको छैन। अब त्यो सब फिगरको काम गर्नको लागि हामीलाई के चाहिन्छ, लाइब्रेरी एउटा प्याकेज युज गर्नुपर्छ। त्यसको प्याकेजको नाम हो use package sub figure, sub caption हो, सब क्याप्सन गरेर अब यसलाई मैले फेरि रन गर्छु। सब क्याप्सन प्याकेज रन यसलाई रन गरेँ भने अब यसले चाहिँ के गर्छ भने मलाई आउटपुट दिनुपर्छ हैन। मैले लाइब्रेरी युज गरिरहेको थिएन, त्यसले गर्दा मलाई अहिले वार्निङ मेसेज दिइरहेको थियो। हेरौँ कस्तो दिन्छ यसले आउटपुट। यो पुरानो छ मेरो, यसलाई रिप्लेस गर्दा कस्तो आउँछ हैन। यसले के गर्यो भने यहाँनिर हेर्न सक्छु, यो मेरो फुल पेज विड्थ थियो, यो फुल पेज विड्थमा 0.3 पार्टमा डिभाइड हुने गरे हैन। तिनवटा इमेज, लगभग तिनवटा इमेज आँट्ने गरी मैले के गरेँ भने तलपट्टि यहाँनिर मैले लेखिरहेको छु हैन। अब यसलाई मैले यहाँनिर 0.3 को ठाउँमा 0.5 राख्दा कस्तो इमेज आउँछ यसको पनि हेरिहेरौँ हैन। यसलाई पनि मैले रन गरेँ। यो गर्ने बित्तिकै के हुन्छ भने अघि तिनवटा इमेज फिट हुने ठाउँ थियो भने अब दुईवटा इमेज फिट हुने ठाउँ हुन्छ, किनभने 0.5 को त दुईवटा आँट्छ नि त हैन। फुल पेपरको साइज भनेको 1 हुन्छ भने मैले 0.5 राखेँ भने मेरो यसमा दुईवटा इमेज मात्रै फिट हुने गरी आउँछ हैन। अब त्यो अनुसार चाहिँ आफूले फिल गर्नु पऱ्यो। यसमा 0.5 हुने गरी मैले के गरेँ यहाँनिर राखेँ हैन। अब यतापट्टि भने 0.5, अब यहाँनिर 1 राखेँ भने के गर्छ फुल यसमा फिट हुने गरी दिन्छ। अब यो फिगरको जुन यो छ यसको भनेको स्क्वायर सेपमा आउने भयो हैन, किनभने मैले टेक्स्ट विड्थ र टेक्स्ट हाइटलाई एउटै राखेको छु। अब यो विड्थहरू हाइटहरू युजर डिफाइन राख्ने भए हामीले यहाँनिर कुनै डाइमेन्सनहरू जस्तो 5 इन्च भनेर हैन, 5 इन्च यसरी नै डिफाइन गरे पनि हुन्छ, एमएममा डिफाइन गरे पनि हुन्छ। अहिलेलाई चाहिँ मैले के गर्छु केही पनि राख्दिनँ, यसरी एउटा मेथड यो पनि हो भन्ने कुरा मात्रै भयो। यहाँनिर हामीले विड्थ इक्वल टु लगभग 50 mm हैन, हाइट इक्वल टु 50 mm यसरी दियो भने पनि मिल्छ, त्यसमा नमिल्ने चाहिँ हैन। अब यसलाई चाहिँ मैले तिनवटा फिगर राख्छु भने 0.3 राख्छु यहाँनिर। र अब मैले के गर्दैछु, सब फिगर त मैले मल्टिपलचोटि काम गर्नुपर्ने छ नि हैन। As shown in sub figure अहिलेलाई मैले गरिनँ, यसैलाई मैले कपी गर्छु, यति यो सब फिगर पार्टसम्म सबैलाई कपी गर्छु हैन। त्यसपछि तल यसैको तल फिगरभन्दा भित्र र सब फिगर पुरानो सब फिगरभन्दा बाहिरपट्टि के गरेँ मैले अर्को सब फिगर डिफाइन गरेँ हैन। अब यसमा पनि यही केक नै सेम फिगर नै राख्छु हैन। त्यसै गरी यसमा मैले फेरि कन्ट्रोल सी गर्छु, सेम फिगर तिन ठाउँमा मैले डिस्प्ले गर्न मात्रै खोजेको, यसलाई यहाँनिर पेस्ट गरिदिएँ, कपी पेस्ट गरेँ। अब यसलाई रन गरेर हेर्छु। यसलाई रन गरेर हेर्दाखेरि मेरो आउटपुट कस्तो आउँछ, तिनवटा लाइनमा आउनु पऱ्यो हैन। मेरो किनभने 0.3 राखेको छ भने अलमोस्ट त्यसले 0.3 राख्छ, अनि 0.3 0.3 0.3 भनेपछि तिनवटा इमेज बस्यो र कति बाँकी रह्यो 0.1 बाँकी रह्यो। त्यो 0.1लाई चाहिँ स्पेसिङमा त्यसलाई एडजस्ट गर्ने भयो यहाँनिर हैन। यो बिचमा जुन स्पेसिङ छ त्यो स्पेसिङलाई चाहिँ उसले 0.1 को जुन बाँकी रहेको पार्ट छ त्यसलाई चाहिँ बिचमा स्पेसिङमा एडजस्ट गर्ने भयो यसले। यसरी हामीले के गर्न सकिन्छ, यसरी हामीले यो फिगरहरू डिफाइन गर्न सक्छौँ सजिलै हैन। अब यो गरिसकेपछि भनेको हाम्रो अर्को काम भनेको के हुन्छ भने अब यसैलाई 0.5 गरेर हेरौँ, यहाँनिर के आउँछ। 0.5 गरेर हेर्दाखेरि जहाँसम्म मलाई लाग्छ वार्निङ आउनुपर्छ, आउँछ कि आउँदैन, आएन भने हेरौँला कस्तो आउँछ आउटपुट। मैले पनि टेस्ट गरेको छैन, मैले पनि भर्खर टेस्ट गर्दैछु यो चिज। 0.5 गर्दा के आउँछ, रन होला जस्तो छ। फिगर ब्रेक भयो हैन, यहाँनिर फिट भएन, यो फर्स्टको 0.5 मा गयो, त्यसपछि यहाँनिर सरी यो तलको पनि 0.5 नै हुनुपर्थ्यो, यसले अटोमेटिक एडजस्ट गर्ने भयो त्यसलाई 0.5 नै राख्दाखेरि यसमा हेरौँ माथि फिट नभएको तल आउने रहेछ, त्यति मात्रै फरक पऱ्यो हैन। यसलाई हेरी हेरौँ कस्तो आउँछ। अघिकोमा के थियो, माथिको 0.5 0.3 0.3 भएको थियो, अब तिनैवटा मैले 0.5 गरेँ। त्यो गर्दाखेरि के आउँछ, माथिको दुईवटा माथि नै फिट हुन्छ, तलको एउटा तलपट्टि आउने भयो हैन। यसले चाहिँ के गर्यो, स्पेसिङ अटोमेटिक एडजस्ट गर्यो। त्यसपछि फिगर ए भनेको यहाँनिर मैले अहिले birthday cake birthday cake birthday cake राखेको छु। यहाँनिरको अब क्याप्सन चेन्ज गर्न सक्छौँ हामीले, birthday cake 1, birthday cake 2, birthday cake 1, birthday cake 2। र अब यहाँनिर एउटा मैले नयाँ फिगर इम्पोर्ट गर्छु, यसलाई मैले 0.3 अघिकै साइजमा राख्छु, 0.3 नै राख्छु, यसलाई पनि 0.3 नै राख्छु, यसलाई पनि 0.3 नै राख्छु। अनि त्यसपछि भनेको यहाँनिर चाहिँ मैले बर्थडे केक यहाँनिर केक 1 भन्ने अर्को इमेज पनि राखेको छु मैले फोल्डरमा, मैले त्यो देखाउँछु एउटा इमेजेसभित्र मैले अर्को केक 1 भन्ने पनि डाउनलोड गरेर राखेको छु। त्यो केक यसको इमेज र यो इमेजको रिजोल्युसन पनि मिल्दैन, यसको साइज पनि मिल्दैन हैन। यो चाहिँ कतिको फिट हुन्छ यसमा एकचोटि चेक गरेर हेरौँ। हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट साइजको इमेजहरू पनि फिट हुन पऱ्यो नि त हैन हाम्रो त्यहाँनिर त। हेरौँ कस्तो आउँछ यसको।
0.3 0.3 0.3 मा राखेको छु, एउटै लाइनमा फिट हुन्छ हैन। अब यो गर्दा के भयो, यहाँनिर हेर्न सकिन्छ हामीले इमेजको साइज सेम भयो नि हैन। यसले गर्दा चाहिँ हामीले स्केल नगरेर विड्थ र हाइट नै हामीले यसरी डिफाइन गर्न सक्यो भने चाहिँ अब यसले सब यो लेटेक्सले अटोमेटिक के गर्छ, त्यसको साइजहरू मिलाएर नै दिने भयो हैन। अब त्यसपछि हामीले अर्को गर्न सकिने के काम छ भने अब मैले यहाँनिर अझै दुईवटा थप्छु हैन, यही साइजको फेरि दुईवटा फिगर यो तलपट्टिको इमेजलाई चाहिँ मैले के गर्छु तलपट्टि राख्छु। अब यसरी मैले तलपट्टि कपी गर्दै गएँ भने यसले के गर्छ, तलपट्टि तलपट्टि फिगरहरू राखिदिँदै जाने भयो हैन। कन्ट्रोल भी, यहाँनिर कन्ट्रोल भी। अब मैले पाँचवटा फिगर राखेँ भने के गर्छ, माथि तिनवटा फिगर राख्ने भयो, तलपट्टि दुईवटा फिगर मिलाएर राखिदिने भयो यसले हैन। अब यसको तलपट्टि चाहिँ के भयो, मेरो यो बर्थडे केक योवाला बर्थडे केक तलपट्टि दुईवटा आयो हैन। अब यहाँनिर समस्या के छ भने यसको स्पेसिङ मिलिरहेको छैन हैन, माथिको स्पेसिङ मिलिरहेको छ, तलको स्पेसिङ मिलिरहेको छैन। यो स्पेसिङ मिलाउन के गर्ने भने अब त्यस्तो कन्डिसनमा चाहिँ के गर्नु पर्यो भने अलिकति इमेज फर्मेटिङ चाहिँ आफैले मिलाउनुपर्छ त्यस्तो बेला हैन। जस्तो मलाई पाँचवटा इमेज राख्नुपर्ने छ भने तल माथि, माथि तिनवटा तल दुईवटा नराख्ने कि माथि दुईवटा राख्ने तल दुईवटा राख्ने अनि त्यसपछि एउटा राख्ने हैन। छवटा छ भने त तिन तिनवटा गर्न सकिन्छ। यदि अड नम्बर्स अफ इमेजेसहरू छ भने चाहिँ के गर्न सकिन्छ भने मैले यसमा अलिकति मोडिफाई गरेको छु। यसमा के मोडिफाई गर्दा यस्तो आइरहेको छ भने सुरुमा यसैलाई रन गर्छु, पुरानो हाम्रो प्रोग्रामिङमा के थियो हैन त्यसलाई हेरौँ। त्यसमा हाम्रो प्रब्लम के छ भने माथिको स्पेसिङ लगभग ठिकै देखिन्छ हैन, माथिको स्पेसिङ यहाँनिर र यहाँनिर स्पेसिङ उस्तै देखिन्छ, तर जुन आउने तलपट्टि आउने इमेज हुन्छ हाम्रो त्यो दुईवटा इमेजको तल र माथिपट्टिको इमेज ठ्याक्कै इक्वेल हुँदैन हैन। अब त्यस्तोको लागि चाहिँ हामीले के कमान्ड युज गर्न सक्छौँ भने एचफिल कमान्ड युज गर्न सक्छौँ हैन। तर एचफिल कमान्डले चाहिँ के गर्छ भने हाम्रो इमेजलाई टोटली फिट गरिदिने काम गर्छ त्यसमा हैन। त्यो तर हाम्रो एक्चुअलमा डिजायर त टोटल फिट हुने डिजायर त होइन नि त हाम्रो हैन। अब यसमा चाहिँ अलिकति यो इमेजहरू कसरी आइरहेको छ, यसरी आइरहेको छ यहाँनिर। अब यसलाई मैले अलिकति कति यहाँ चेन्ज भएको छ, ठिकै छ। यो इमेजहरूलाई चाहिँ मैले के गर्नु पर्यो भने माथि दुईवटा हैन, माथि दुईवटा इमेज, तल दुईवटा इमेज अनि तल एउटा इमेज राख्यो भने अनि त्यसलाई कसरी फिट गर्ने भन्ने कुराहरू मैले सिकाउँछु। ओके, म पुरानै ठाउँमा फर्केको छु हैन। के गरेँ भने मैले त्यो पुरानो के आइरहेको थियो भने मेरो यहाँनिरको स्पेसिङ र यहाँको स्पेसिङ ठिक छ हैन, तर तलपट्टिको स्पेसिङ हेर्ने हो भने यो स्पेसिङ त ठिक छैन नि त हाम्रो हैन। अब यस्तो बेला चाहिँ के गर्नु पर्यो भने हामीले अलिकति क्लेभर हुनुपर्छ। त्यस्तो बेलामा एचफिल कमान्ड युज गर्न सक्छ हामीले। जहाँनिर यो इन सब फिगर गर्छौँ त्यसको तलपट्टि हामीले एचफिल कमान्ड युज गर्न सक्छौँ। यसमा एचफिल मैले यसलाई कपी गर्छु, तलपट्टि यसलाई पेस्ट गर्दै जान्छु। यहाँ पनि सब फिगर इन भयो, यसमा पनि यो पेस्ट गर्न सक्छु। सब फिगर इन भयो, यसमा पनि पेस्ट गर्न सक्छु। त्यसै गरी यो सब फिगर इन भयो, यसमा पेस्ट गर्न सक्छु। यो सब फिगर इन भयो, यसमा पेस्ट गर्न सक्छु। अब यसलाई मैले एकचोटि रन गरेर हेर्छु। यसमा समस्या के आउँछ भने अब यो फिगर हाम्रो जम्प गरेर यतातिर पुग्छ हैन। अब हाम्रो टार्गेट त त्यतापट्टि पुर्याउने होइन, फिगर त अब चाहियो होइन, युनिफर्म चाहियो। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भने हामीले फिगरलाई यसरी मिलाएर राख्ने होइन, 2 2 2 2 2 1 मा राख्ने, पाँचवटा फिगर छ भने 2 2 1 मा राख्ने। त्यसरी अलिकति चोइस चाहिँ आफूले इमेज राख्ने बेला चाहिँ अलिकति विचार पुर्याउनु पर्छ होइन। अब यसलाई त यहाँनिर पुर्याउने त हाम्रो टार्गेट त थिएन नि त होइन। अब के गर्न सकिन्छ भने इमेज इक्वल स्पेसिङ गरेर राख्ने भने अब यहाँनिर मैले 0.3 को ठाउँमा मैले 0.5 राख्न सक्छु होइन। 0.5 राख्दा के हुन्छ त्यो हेरौँ एकचोटि। सबैमा मैले 0.5 राखेँ भने यसमा पनि 0.5 राख्छु, यसमा पनि 0.5 राख्छु होइन। ट्रायल गर्दै हेरौँ के असर पर्छ, यसको इम्प्याक्ट के हुन्छ भनेर देखाउन खोजेको मैले। यसमा पनि 0.5 राखेँ भने अब यसको आउटपुट के आउँछ यसलाई हेरौँ एकचोटि। रन हुँदैछ। मेरो यो अनुसार चाहिँ के आउनु पर्थ्यो, माथि दुईवटा तल दुईवटा अनि त्यसको तल एउटा आउनु पर्थ्यो भने इमेज कस्तो आउँछ यसको हेरी हेरौँ एकचोटि। माथि दुईवटा तल दुईवटा त्यसको तल एउटा आयो नि होइन। तर यो ग्याप चाहिँ एकदमै यो ग्यापै छैन भने पनि हुन्छ यसमा होइन, किनभने हामीले 0.5 त टोटल्ली नै युज गरिसक्यौँ हामीले, त्यो भएकोले गर्दा यसमा धेरै ग्याप छैन। यसलाई 0.45 युज गर्न, 0.48 युज गर्न सक्छौँ हामीले, केही छैन त्यसको लागि समस्या। अब यो गर्दा चाहिँ हाम्रो इमेज के भयो, इमेज एकदम आफूले खोजे जस्तो एउटा अर्डरमा आयो नि त होइन। इमेज राख्दाखेरि एचपिएल कमान्ड युज गर्न सक्छौँ हामीले इमेज एडजस्टमेन्टको लागि।
हैन। अब त्यति गरिसकेपछि अब हाम्रो अर्को भनेको रिफरेन्सको काम हुनसक्छ। ल ठिकै छ, 0.3 नै युज गर्ने भए हामीले के गर्न सक्थ्यौँ, 0.3 नै युज गरे भए हामीले 6वटा इमेज राख्न सकिन्थ्यो हैन। 6वटा इमेज भएको भए मैले 0.3 मा जान सक्थेँ, तिन तिनवटाको तलमाथि राख्न सक्थेँ हैन। अब हामीले कुनै पनि रिपोर्टहरू बनाउँदा चाहिँ हाम्रो अलिकति स्ट्यान्डर्ड हेर्दाखेरि अट्र्याक्टिभ चाहिँ 0.3 मा देखिन्छ, 0.3 मा देखिन्छ हैन। अब त्यसको लागि त गर्न सकिहालिन्छ, मिलाउन सकिहालिन्छ, केही समस्या छैन, यति मैले बुझाइहालेँ हैन। त्यसपछि भनेको अब यहाँनिर सब फिगर 1 मैले यसलाई भने, सब फिगर 2 यसलाई भन्छु, सब फिगर 2 यसलाई पनि 0.5 नै छोडिदिएँ, यसलाई चलाइनँ मैले। त्यसपछि यसलाई सब फिगर 3 भन्छु हैन। मैले क्याप्सनमा कसरी कल गर्छु मैले यसलाई भनेर देखाउन खोजेको। Sub figure 1 2 sorry 2 2 यसलाई 3 3 यसलाई 4 अनि यसलाई 5 हैन। अब यति 5 गऱ्यो भने मेरो 5वटा सब फिगर छ हैन। यो 5वटा सब फिगरमा चाहिँ मैले के गर्छु भने अब यसलाई एकचोटि रन गर्छु। रन त गर्न परेन, पुरानै भइहाल्यो यसमा हैन। सब फिगरको नाम मात्रै चेन्ज भएको छ। अब मैले यहाँनिर कतै कल गर्न पर्यो हैन, तलको फिगरहरूलाई कतै मैले रिफरेन्समा कल गर्न पर्यो भने के गर्न सक्छु, मैले रिफरेन्स भन्छु, रिफरेन्स भनेर मैले यहाँ सब फिगरको क्याप्सन चाहिँ लिन्छु, रिफरेन्स भनेर। त्यसपछि यहाँनिर मैले क्याप्सन भनेर केक्स पनि राखेको छु। यो क्याप्सन भन्ने यो तलको अघि थिएन होला यो हैन, यसमा चाहिँ मैले अघि यहाँनिर क्याप्सन भनेर बर्थडे केक भनेर राख्छु। यो भनेको चाहिँ फिगर 1 बर्थडे केक हो, मैले देखाउँछु क्याप्सनमा बर्थडे केक्स हैन। अब बर्थडे केक्समा पनि अब सब फिगर 1 भनेर राखेको छु, sub figure 2 birthday cake 1, birthday cake 2, birthday cake 3 ल 3 हैन, बर्थडे केक 4। अब यसको नाम के जे पनि राख्न सकिन्छ, केही समस्या छैन नाम राख्नलाई हैन। अब यसलाई मैले एकचोटि रन गर्छु हैन। अनि रन गर्नुभन्दा तर यहाँनिर मैले रिफरेन्समा पनि ल्याउन खोजिरहेको छु। यो रिफरेन्समा के ल्याउन खोजेको भने मैले कुनै क्याप्सनको सब फिगरको क्याप्सनलाई नै कल गर्ने हो हैन। मैले बर्थडे केक 2 गर्दैछु भने सब फिगर 2 को लागि चाहिँ लिन्छ यसलाई। मैले के गर्दैछु भने यहाँनिर क्याप्सनमा लेबल के छ मेरो, सब फिग 2 छ नि हैन, सब फिग 2 छ। मैले केलाई कल गरेँ, यसलाई यो फिगरलाई मैले माथि कल गर्दैछु हैन। त्यसलाई अनि कल गर्दाखेरि कस्तो आउँछ भनेर मैले देखाउन खोजेको यसमा। यसलाई मैले रन गर्छु यो प्रोग्रामलाई। यहाँनिर हेर्न सक्छौँ हामीले हैन, मेरो यो आइरहेको छ बर्थडे केक्स भनेर आइरहेको छ, माथिपट्टि आइरहेको छ बर्थडे केक्स 1B भनेर आयो नि हैन। मैले सब फिगर 2लाई मैले कल गरिरहेको थिएँ भने यसले अटोमेटिक 1B भनेर दिन्छ। यहाँ तलपट्टिको 1 को बीको यसको लागि क्याप्सन मैले यहाँनिर रिफरेन्सिङमा राखिरहेको थिएँ भने त्यसलाई अटोमेटिक बर्थडे केक 2 भनेर आउँछ। तलपट्टि अब यहाँनिर पनि छ हाम्रो, यहाँनिर बर्थडे केक भनेर आइरहेको छ। यहाँ तल क्याप्सन एउटा 2 पनि आइरहेको छ हैन। यो भने चाहिँ पेज नम्बर हो, झुकिन पर्दैन। पेज नम्बर यो माथिको 1 थियो पेज नम्बर, तलको 2 आएको हो हैन। यसमा केही पनि समस्या छैन। यसरी नै हामीले राख्न सक्छौँ। अब यसलाई मैले फेरि अघिको 0.3 मा राखिदिन्छु, एकचोटि चाहिँ 0.3 मै राखिदिन्छु। त्यसपछि 0.3 0.3 0.3 0.3 यतिलाई नै गरिदिन्छु हैन। अहिले यतिलाई नै रन गरिदिएँ। अब त्यो भइसकेपछि मेरो तलको त्यो 2 आउँदैन भनेर मात्रै देखाउनु खोजेको। मेरो यो फिगर चाहिँ यसैमा जम्प गर्छ। अब 0.5 मा स्केल साइज अलिक ठुलो भयो हैन, लेन्थ विड्थ हाइटमा बढी भएर यसमा फिट भइरहेको थिएन पेपरमा। अब यसमा हेर्ने भने यहाँनिर सबै 0.3 मा त फिट हुन्छ नि मेरो हैन। अब यहाँनिर हेर्न सक्छौँ 1B भनेर क्याप्सनमा आइरहेको छ हैन। The image is shown in figure 1B भनेर आयो। मैले यसको यो वाला सेकेन्ड फिगरको लागि यहाँनिर क्याप्सनमा मैले लिएर आएको थिएँ। अनि यो तलपट्टि देखिरहेको यो जुन क्याप्सन छ, यो क्याप्सन भनेको चाहिँ मेन फिगरको लागि क्याप्सन हो। त्यो क्याप्सन भने चाहिँ हामीले यसमा हेर्न सक्छौँ। त्यो भनेको चाहिँ यो तलपट्टि जुन टेक्स्ट आइरहेको छ, यो सरी फिगर 1 बर्थडे केक्स भनेर जुन आइरहेको छ त्यसको लागि भयो क्याप्सन चाहिँ हैन। यसमा अरू केही पनि छैन होला। ओके, फिगर एडजस्ट गर्ने तरिका यही हो। यो भिडियोलाई यहाँनिर एन्ड गर्छु हैन। नेक्स्ट ट्युटोरियलमा चाहिँ मैले अलिकति कोअर्डिनेटबाट फिगरहरू ड्र गर्न सिकाउँछु। अनि अहिलेलाई लगभग हाम्रो लेटेक्समा हामीलाई चाहिने भनेको यस्तै चिजहरू नै चाहिन्छ हैन। कसरी ड्र गर्ने, कसरी फिगरहरू इम्पोर्ट गर्ने भनेर नै हामीलाई मेन चाहिने भनेको। ओके, यो भिडियोमा चाहिँ यति नै एन्ड गर्छु। ओके, thanks for watching है त।